हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आजको दिनमा बजार के भयो, त्यसैगरी समग्र स्टकहरू र सेक्टरहरूमा अवस्था के छ, आगामी हप्ताहरूमा चाहिँ कुन स्टकहरूलाई प्रायोरिटीमा राख्दा बेटर हुन सक्छ भन्ने बारे पनि आजको यो भिडियोमा चाहिँ यहाँहरूलाई सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से आज पनि घटेकै छ। यो हप्ता 4 कारोबार दिनमै बजार राताम्य नै भएको छ र घटी नै रहेको छ लगालग। त्यसैगरी आज 2611 मा क्लोज गरेको छ, -0.32% र बिहानको सेसनमा अलिकति माथि जाने ट्राई गरे पनि पछि फेरि लगालगै झरेको छ र 164वटा कम्पनी घटेको छ, 82 केही बढेको छ। र आज टर्नओभरमा सोल्टी होटल हैन, होटल सेक्टर मात्र पनि बढेको छ आज र बाँकी भनेको चाहिँ हाइड्रो पावरका स्टक रहेको छ र आदि युपिसिएल, एनजिपिएल, एसएचपिसीहरू रहेको छ। र सेक्टरहरूको अवस्था के छ त? आजको दिनमा सोल्टी होटल मात्रै पोजिटिभ भएको छ र बाँकी सेक्टर खासै सबै प्राय नेगेटिभै भएको छ है त। सोल्टीमा पनि होटलमा पनि प्राय चाहिँ सोल्टी होटलले चाहिँ एउटा राम्रो भूमिका खेलेको छ आज। सोल्टीकै कारण बाँकी स्टकहरू आज पनि बढेको छ, जुन अस्तितिर पनि ठ्याक्क त्यस्तै भएको थियो हैन, आज पनि त्यस्तै भएको देख्न सकिन्छ। र टिआरएच पनि 3% र बाँकीमा भनेको त्यस्तो ठुलो फ्लक्चुएसन छैन। सोल्टीमा कित्ता वाइज प्लस तपाईँको पोइन्ट वाइज चाहिँ राम्रो वृद्धि भएको छ प्रतिशतको हिसाबमा। र बाँकी सेक्टरहरूमा के कस्तो भइरहेछ त हेरौँ। र हाम्रो अब सिसिसीबाट होइन, जुन चाहिँ सबैभन्दा माथितिर भएकोमा चाहिँ बढी लगानी लगाउने र ती सेक्टरहरू अझै आगामी दिनहरूमा चाहिँ राम्रो जाने भन्ने कुरा चाहिँ हामीले लिस्टिङहरू गर्दै थियौँ। र आजको दिनबाट चाहिँ त्यो लिस्टिङहरू पनि स्याडली अलिकति हटाउनु पर्ने अवस्था आएको छ। किन भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टर जुन लेभलमा सस्टेन हुनुपर्ने थियो त्यो सस्टेन भएन, 110को लेभल होइन। र हाइड्रो पावर पनि निकै नै घटी नै रहेछ। इन्भेस्टमेन्टमा जुन यो लेभलमा सस्टेन गर्नुपर्ने थियो सस्टेन गरेन, पहिलातिर यसरी राम्रो पर्फर्म गरिरहेको थियो, त्यो हिसाबले पनि अब अन्डर पर्फर्मिङको रूपमा चाहिँ इन्भेस्टमेन्ट पनि गयो। यानि कि अब यहाँहरूसँग इन्भेस्टमेन्टका स्टक छ भने पनि अब आगामी दिनहरूमा स्ट्रङ मोमेन्टम, स्ट्रङ न्यारेटिभहरू, त्यस्तो केही पोजिटिभ न्युजहरू आउन सकेन भने चाहिँ अझै हामीले होल्ड जति गर्छौँ त्यति नै लसहरू चाहिँ जम्मा गर्दै एकुमुलेट गर्दै जानुपर्ने अवस्था हुन्छ है त। त्यो हिसाबले हामीले जानुपर्ने हुन्छ। त्यसै गरी हाइड्रो पावर हेरौँ। हाइड्रो पावरमा यसरी राम्रो बढेको थियो, जुन यो लेभलमा होइन यतातिर सस्टेन गर्नुपर्ने थियो त्यो जान सकेन होइन। त्यो जान नसके पनि यतातिर सानो एउटा केही यो लेभलबाट पनि एक्सपेक्टेसन थियो, तर हिजोको दिनमा अझ धेरै हाइड्रो पावरै धेरै घट्यो होइन। त्यो हिसाबले पनि अलिकति निराशजनक नै रहेको छ। र यतातिर जुन एउटा राम्रो डिमान्ड लेभल थियो त्यसलाई पनि ब्रेकडाउन दिएको छ होइन। झन् झन् पीडा तपाईँको चाहिँ बढी नै दिँदै गइरहेको हामीले देख्न सक्छौँ। र हिजोको दिनमा चाहिँ अब जुन राधीहरू, युपिसिएलहरू, एनजिपिएलहरू रिसेन्टली होइन केही नभए एक महिनादेखि राम्रो पर्फर्म गरिरहेको स्टकहरूमा पनि हिजोको दिनमा चाहिँ 4-5% घट्ने हिसाबले चाहिँ सेलिङहरू, प्रफिट बुकिङहरू आएको छ। त्यो हिसाबले पनि सेक्टरलाई पनि केही हदसम्म चाहिँ त्यसले अझ ड्र्याग डाउन गरेको चाहिँ हामीले देख्न सक्छौँ हाइड्रो पावरमा। र फाइनेन्स हेरौँ। फाइनेन्समा 2 दिन केही त बढ्यो र केही एक्सपेक्टेसन यो माथिको लेभलबाट अलिकति भोल्युमहरू पनि आएको थियो होइन यो 2 दिनतिर, र रिभर्सलहरू केही को हामीले एक्सपेक्टेसन गरेको थियो त्यो पनि जान सकेन। तर स्टिल अझै पनि फाइनेन्स सेक्टरमा चाहिँ हामीले जुन 2350देखि यो लेभल होइन हाइड्रोले त ब्रेकडाउन गरि नै हाल्यो, तर फाइनेन्समा चाहिँ स्टिल हेरौँ अब आगामी दिनहरूमा के कस्तो हुन्छ होइन, त्यो हिसाबले चाहिँ हामीले जानुपर्ने हुन्छ। र फाइनेन्स चाहिँ योभन्दा अगाडि अन्डर पर्फर्मिङको रूपमा चाहिँ रहिरहेको थियो होइन, र बढ्दाखेरि चाहिँ जति पनि अब होल्ड भएर पीडा खपिराख्नु भएको थियो उहाँहरूले चाहिँ पक्कै पनि बेच्नु भयो होला होइन, बेच्नुभयो होला। त्यो हिसाबले पनि अब अझै यसमा चाहिँ राम्रो भोल्युम त्यसै गरी स्टकहरू चाहिँ जानुपर्ने हुन्छ। र पर्फर्म हुनु थियो भने चाहिँ जुन यो आज र हिजोको दिनमै बढ्नुपर्ने थियो फाइनेन्स त्यो जान सकेन। अब आगामी दिनहरूमा अझै राम्रो मोमेन्टमहरू त्यस्तो आयो भने पक्कै पनि यसलाई पनि हामी ट्र्याक गर्दै जान्छौँ। र डेभलपमेन्ट हेरौँ, अरू सेक्टरहरू चाहिँ अब यो हप्ता 4 दिन रातामै भयो भने चाहिँ डेभलपमेन्ट एउटा मात्रै सेक्टर रहेको छ जुन चाहिँ 3 दिन पोजिटिभ भएको छ र आजको दिनमा चाहिँ अलिकति स्याडली धेरै नै सेलिङ आएको छ फेरि होइन। डेभलपमेन्टमा चाहिँ केही नभए नि राम्रो वृद्धि भइरहेको थियो यो हप्ता होइन, तर फेरि आज चाहिँ अलिकति सेलिङ बेसी नै आएको छ। त्यो हिसाबले पनि अलिकति सस्टेन भइरहेको छैन होइन। र लिमिटेड स्टक, थोरै स्टकै चलिरहेको छ र बाँकी सबै तपाईँको नाजुकै रहेको हामीले देख्न सक्छौँ। र होटल रहेको छ। होटल 4 दिनमा 2 दिन एकदम एक्सट्रिम पोजिटिभ भएको छ र 2 दिन केही घटेको छ होइन। त्यो हिसाबले चाहिँ अब आगामी दिनहरूमा चाहिँ होटल चाहिँ अझै पोजिटिभ हुन सक्ने होइन, अझै त्यो त्रिनेत्रबाट अझै डिटेलमा चाहिँ केलाउने नै छौँ। र नेप्से हेरौँ, नेप्सेको पनि डिटेलमा त्रिनेत्रमा केलाउँछौँ। यो हप्ताभरि नै रातामै भएको हामीले देख्न सक्छौँ।
र बाँकी सेक्टरहरूको कुरा गरौँ के छ त। बाँकी सेक्टरहरूको खासै त्यस्तो केही छैन, किन भन्दाखेरि अन्डर पर्फर्मिङ, अझै धेरै अन्डर पर्फर्मिङ भएका सेक्टरहरू रहेको छ होइन। नन लाइफ, त्यसै गरी म्यानुफ्याक्चरिङमा पनि केही हदसम्म चार्ट त राम्रो बनाएको थियो, सर्वोत्तम एउटा मात्र गइरहेको थियो, पछि फेरि सर्वोत्तम पनि सप्लाईमा पुगेर झऱ्यो होइन। र माइक्रोमा पनि अब खासै त्यस्तो केही छैन, सानो सानो लो क्याप, थोरै भोल्युम आउने होइन, थोरै कित्ताले पनि सर्किट हानिदिने त्यो टाइपको हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति हाम्रो सिसिसीको डेफिनेसनमा चाहिँ अलिकति आउनलाई चाहिँ च्यालेन्जिङ छ। ल लाइफ इन्सुरेन्स रहेको छ, भर्खर भर्खर लिस्टेडहरूमा चाहिँ हिजोको दिनमा होइन अलिकति सेलिङ आएको थियो, त्यो हिसाबले पनि सेक्टरै घट्यो र पुरानो अलिकति मिडदेखि हाई क्याप स्टकहरू खासै जान पनि सकेन, खासै घट्न पनि सकेन, एकदम साइडवेजको रूपमा बसेको देख्न सक्छौँ। र अदर सेक्टर रहेको छ, अदर सेक्टरमा हिजो रिइन्सुरेन्समा अलिकति पोजिटिभ क्वार्टरली न्युजहरू आएको हिसाबले चाहिँ हिजो अलिक बढेको थियो र आज खासै त्यस्तो केही छैन, आज घटेकै छ र अन्डर पर्फर्मिङकै रूपमा रहेको देख्न सक्छौँ। र ब्याङ्कको त खासै कुरा गर्नु परेन, ब्याङ्क अब अहिलेलाई त तपाईँको घटी नै रहेछ, नेप्से सरह नै बनाइरहेको छ होइन। अब इमिडिएट तपाईँको बढ्नुपर्ने हुन्छ सबै सेक्टरहरू, त्यो बढ्न सकेन भने अझै पनि डाउन साइड चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ है त। र आज होटल सेक्टर राम्रो पर्फर्म गरेको हिसाबले हेर्दै जाउँ। अब यो लिस्ट चाहिँ यहाँहरूलाई लास्ट भिडियोहरूमा पनि होइन होटल राम्रो बढेको दिन पनि यहाँहरूलाई सेयर गरेको थिएँ। अब यसमा लिस्टिङ भनेको चाहिँ अब सोल्टी होटल मात्र रहेको छ, बाँकी स्टकहरूमा चाहिँ खासै छैन। अब सोल्टी बढ्यो भने चाहिँ बाँकीहरू पनि अब फलो गर्दै होइन बढ्दैन। अब सोल्टीमा नै खासै त्यस्तो केही भएन भने बाँकी स्टकहरू पनि खासै नबढ्ने, होटलको अलिकति त्यो टाइपको नेचर चाहिँ अहिले हामीले देख्न सक्छौँ। र सोल्टीमा मात्र अलिकति राम्रो कारोबार भइरहेको होइन, बाँकी अब लो क्याप रहेको छ, त्यो हिसाबले पनि अलिकति खासै लगानीकर्ताहरू अथवा ट्रेडरहरू त्यस्तो धेरै झुमिएको चाहिँ देखिँदैन। र सोल्टी होटल चाहिँ आज राम्रो बढेको छ र त्यो हिसाबले अझै के कस्तो भइरहेछ डिटेलमा हेरौँ। र पहिला नेप्सेको कुरा गरौँ। अब आज हप्ताको अन्तिम कारोबार दिन पनि भइहाल्यो, विकली क्यान्डल पनि कम्प्लिट भएको छ होइन। जुन लास्ट हप्ता पोजिटिभ भएको थियो, यो पहिलाको प्रिभियस हाईभन्दा माथि जानुपर्ने, त्यो जान सकेन स्याडली होइन। यो हप्तामा चाहिँ अब यसरी नै घटेको छ। र नेप्सेमा चाहिँ धेरै समय यसरी होइन साइडवेज भएको देख्न सक्छौँ, जस्तो कि यो लेभलमा पनि एक महिनै साइडवेज भयो, त्यसै गरी यहाँ पनि एक महिना जस्तै साइडवेज भयो होइन, यतातिर पनि साइडवेजै भयो, अब फेरि यहाँ पनि साइडवेजको रूपमा चाहिँ खेलिरहेको हामीले देख्न सक्छौँ है त। र लिमिटेड स्टकहरू सेक्टरहरू त चलि नै रहेछ, त्यो हिसाबले पनि अलि च्यालेन्जिङ चाहिँ देख्न सक्छौँ। यहाँहरूले अलिकति डिटेलमा हामीले अलिकति डिटेलीमा के कस्तो भइरहेछ, कुन स्टकमा अलिकति राम्रो कारोबार आइरहेछ, कुन पर्फर्मिङ भइरहेछ, ती स्टकहरूलाई नै टार्गेट अथवा बाई गर्न सकियो भन्ने मात्रै नै रिवार्ड पाउने र बाँकी सबै स्टकहरू चाहिँ तपाईँको अन्डर पर्फर्मिङ, जति होल्ड गरौँ त्यति नै लसहरू चाहिँ बढ्दै जाने होइन, त्यस्तो नै छ अहिलेलाई चाहिँ। र अब त्रिनेत्रबाट हेरौँ डिटेलीमा के कस्तो भइरहेछ होइन। त्रिनेत्रको डेलीमा चाहिँ बेरिस भइरहेको थियो, यतातिर अलि हरियो क्यान्डल भएको भए बुलिस प्याराडाइम बुलिसहरू अलि बनाउने थियो होइन, तर बनाउन सकेन। त्यो हिसाबले पनि अहिले बेरिस हाइकेनासी चाहिँ त कन्टिन्यू नै भइरहेको छ भन्ने देख्न सक्छौँ। र यो हप्ताभरि नै एकदम रातामै भएको देख्न सक्छौँ हामीले होइन। त्यसै गरी अब आवरली बेसिसमा हेरौँ। आवरली बेसिसमा पनि यसरी घटी नै रहेको छ। जुन यतातिर हाम्रो सेल होइन स्टप लस भएको थियो, यतातिर चाहिँ सप्लाई जोन भएको कारणले त्यसलाई रिजेक्सन भएर पनि यसरी सेलिङहरू आएको छ। र यो स्टप लस हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि ट्रेन्ड चाहिँ रिभर्स हुँदैछ भन्ने कुरा हुन्छ। र पर्सनली चाहिँ म के गर्छु भन्दाखेरि जब चाहिँ यसरी चाहिँ स्टप लस हुन्छ यो लेभलमा चाहिँ अन्डर पर्फर्मिङ स्टकहरू हो अथवा आफूसँग क्यास छैन भने होइन प्रोफिट बुकिङदेखि लिएर त्यसरी चाहिँ म गर्ने गर्छु है त। अब नेप्से इन्डेक्स रहेको छ होइन, अब यदि ट्रेडेबल हो भने त्यसरी चाहिँ जान सक्छौँ। अब यो लेभलमा 25 देखि 50% प्रोफिट बुक गर्ने कि अथवा ट्रेलिङ स्टप लस लगाउने कि अलिकति हामीलाई चाहिँ अवेर पार्ने चाहिँ यो लेभल रहेको छ है त। यस्तो स्टप लसहरू यदि हाम्रो भयो भने बाई इन्ट्रीहरू स्टप लस भयो भने, किन भन्दाखेरि यसले के सङ्केत देखाउँछ भन्दाखेरि ट्रेन्ड चाहिँ यसरी घट्दैछ है भन्ने, जुन यो बढेको थियो यसलाई चाहिँ अब तलतिर झर्दैछ भन्ने एउटा सङ्केत देखाउँछ होइन। र आवरली बेसिसमा अहिले यसरी सबै बेरिसै भइरहेको हामी देख्न सक्छौँ होइन, रेन्जदेखि लिएर सबै बेरिसै छ। र 15 मिनटमा पनि हेरौँ, अझै 15 मिनटमा चाहिँ अझै राम्रो टाइममा चाहिँ हामीले यसरी यतातिर पनि एउटा स्टप लस भएको छ, किन भन्दाखेरि यो क्यान्डल तलसम्म आयो होइन, त्यो हिसाबले नि यसरी बढेको बेला चाहिँ एउटा एक्जिटको रूपमा पनि हामीले हेर्न सक्यौँ। र बढी कित्ताहरू त्यसै गरी अन्डर पर्फर्मिङ स्टक हो भने अझ राम्रो प्राइसमा होइन हामीले बेच्नको लागि चाहिँ यसरी हामीलाई इन्डिकेसनहरू सिग्नलहरू चाहिँ यहाँ त्रिनेत्रबाट चाहिँ दिन्छ है त। र हिजोको दिनमा अलिकति स्याडली के भइदियो भन्दाखेरि ड्रास्टिक बनिदियो होइन, त्यो हिसाबले पनि अब चाहिँ फेरि बियरिसको चाहिँ रेन्ज चाहिँ सुरु बढिरहेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र 15 मिनटमा जुन केही नभने यो माथितिर अझै बुलिसहरू होइन अलिकति ट्राई त्यो एक्सपेक्टेसन थियो त्यो त्यहाँ जान सकेन, जुन यो भ्यालिड भएको कारणले पनि आगामी दिनहरूमा चाहिँ स्ट्रङ अब न्युजहरू र न्यारेटिभहरू हल्लाहरू चाहिँ आउनु पर्यो होइन, नत्र चाहिँ बजारमा चाहिँ अझै धेरै कठिनाइ हुनेवाला छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र कन्टिन्यू घटेको कारणले पनि अब के छ भन्दाखेरि बजारमा केही रिकभरी त पक्कै पनि आउँछ होइन, त्यो रिकभरीलाई चाहिँ अब हामीले वेट गर्नु पर्यो। यदि टाइमली एक्जिटहरू सेल गर्न सकेको थिएन भने चाहिँ अथवा टाइमली स्टप लसहरू गर्न सकेको थिएन भने अब हामीले के गर्नु पर्यो, के गर्न सकिन्छ त? पर्सनली म चाहिँ के गर्छु भन्दाखेरि रिकभरी चाहिँ अब वेट गर्ने होइन, त्यो रिकभरीमा चाहिँ अब कतिको जान्छ, फेरि पनि आफूसँग भएको स्टकहरूले चाहिँ खासै राम्रो पर्फर्म नगर्ने, अरू स्टक चाहिँ 10-15% गइदिने, आफ्नो स्टक चाहिँ 3-4% पनि मुस्किलले बढिदियो भने त ती स्टकहरू होल्ड गरेर कामै छैन होइन। यता भनेको हामी कमाउनलाई आएको हो, त्यो न कि तपाईँको लङ टर्ममा अब होल्ड गरेर चाहिँ अब त्यो चाहिँ विस गरेर तपाईँको बढ्ला भनेर त्यसरी चाहिँ तपाईँको हुनेवाला छैन होइन। किन भन्दाखेरि जुन बढेको छ, जुन राम्रो बढ्नेवाला देखिन्छ ती स्टकहरूमा नै हामीले जानुपर्ने हुन्छ। अहिले रिसेन्टलीकै इक्जाम्पल लिनुहुन्छ भने अहिले होइन हाइड्रो पावरहरूमा अब राधीहरू, युपिसिएलहरू कहाँदेखि कहाँसम्म पुगिसक्यो होइन। अब बाँकी स्टकहरू अब लास्ट भिडियोमा हामीले एसपिसीको कुरा गरेका थिएँ होइन, अब एसपिसी कहाँको थियो त्यहीँ थियो होइन, त्यस्तो चाहिँ हुन्छ है। त्यसै गरी अब होटलको कुरा गरौँ। होटल आज अलिकति राम्रो पनि बढेको छ र विकली बेसिसमा हेर्नु नेप्से चाहिँ रातताम्मे भएको छ विकली बेसिसमा होइन, तर होटलले चाहिँ एउटा राम्रो यो लेभलमा एउटा माइनर अब रेसिस्टेन्स ब्रेक गरेर माथितिर बसेको छ। र यहाँहरू कतिलाई याद छ छैन होइन, जुन यो स्विङतिर त्यसै गरी यो स्विङतिर चाहिँ सोल्टी होटल चाहिँ राम्रो गएको थियो। ओभरअल मार्केटै बेरिस भएको थियो, सेन्टिमेन्टै नेगेटिभ हुँदाखेरि पनि सोल्टी होटल अथवा समग्र होटल सेक्टर अझ टिआरएस पनि थियो होइन, होटल सेक्टर मात्र तपाईँको बढेको बढे थियो। किन भन्दाखेरि त्यो लेभलमा चाहिँ अब मैले पनि अब बाई गरेको थिएँ सोल्टी टिआरएचहरू होइन, त्यो हिसाबले पनि राम्रो रिवार्ड पनि निकाल्न पाइयो। तर बाँकी सेक्टरहरू स्टकहरू चाहिँ तपाईँको एकदम नाजुकै भएको थियो र अहिले पनि त्यो सिनारियो हुन पनि बेर छैन। अब हिस्ट्री रिपिट्स भन्ने हाम्रो अब टेक्निकल एनालाइसिसमा प्रिन्सिपल पनि रहेको छ होइन। अब अहिलेसम्मको सिनारियो हेर्दाखेरि हिस्ट्रीमा रिपिट्स, let's see तपाईँको हेर्दै जाऊँ के कस्तो हुन्छ होइन। र डेली बेसिसमा हेरौँ, अब 4 दिन यो हप्तामा 4 दिनमा चाहिँ 2 दिन चाहिँ एक्सट्रिम पोजिटिभ बढेको छ, त्यसमा पनि विशेष गरी सोल्टी होटल होइन, र 2 दिन घटेको छ। र अहिलेलाई चाहिँ जुन योभन्दा अगाडि अन्डर पर्फर्मिङको रूपमा चाहिँ बसिरहेको थियो होटल सेक्टर पनि अब ढिलो चाँडो फेरि पर्फर्मिङ हुन सक्ने सम्भावना देखिन्छ है त। किन पनि भन्दाखेरि चाहिँ त्रिनेत्रबाट जुन एउटा ड्रास्टिक चाहिँ भ्यालिड भएको छ भन्नाले बेरिसहरूलाई चाहिँ बेरिसहरूको पावर चाहिँ एक्सट्रिमै ड्रास्टिकली नै रिड्युस भएको छ होइन। त्यो हिसाबले पनि अब बुलिसहरूको पावर चाहिँ एक्सट्रिम बढ्नेवाला छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। प्लस अर्को भनेको हिजोको क्यान्डललाई इन्गल्फ पनि गरेको कारणले त्यसले पनि अझै तपाईँको चाहिँ प्लस पोइन्ट दिएको हामीले देख्न सक्छौँ है त। अब डेली बेसिसमा बिस्तारै पोजिटिभ हुन्छ, जबकि अरू सेक्टरहरूमा बेरिस भइरहेको हामीले देख्न सक्छौँ। र आवरली बेसिसमा हेरौँ, आवरली बेसिसमा कुरा गर्दाखेरि चाहिँ यसरी बाई सिग्नलहरू भ्यालिडै छ। अब यो लेभलभन्दा माथि होइन 6920 माथि सस्टेन हुने बित्तिकै फेरि अर्को बाई इन्ट्री चाहिँ आउनेवाला छ र त्यसरी अझै हामी ट्र्याक गर्दै जान्छौँ र आवरली बेसिसमा पोजिटिभै छ है त हाइड्रो पावर सरी होटल। र 15 मिनटको टाइम फ्रेम पनि ठिकै छ, 15 मिनटको टाइम फ्रेम पनि तपाईँको पोजिटिभै देखिन हामीले सक्छौँ है त। र डेलीमा थोरै 1-2 दिन अझै आगामी दिनमा प्लस भयो भने तपाईँको डेली बेसिसमा पनि होटल सबै बुलिस हुने चाहिँ हाम्रो टाइम फ्रेमहरूमा देख्न सक्छौँ। र सोल्टी हेरौँ, सोल्टी अब आज बढेको छ। अब यो दिनमा पनि यहाँहरूलाई चाहिँ मैले सेयर गरेको थिएँ कसरी चाहिँ अब 525 भन्दा तल अथवा 20 भन्दा तल इन्ट्री ट्राई गरेको थिएँ तर आएन होइन। र अलिकति माथि बढाएर चाहिँ 530-31 सम्मको लेभल यतातिर बाई गरेको भनेको एउटा पर्सनल ट्रेडहरू पनि यहाँलाई सेयर गरेको थिएँ। र आजको दिनमा पनि अब अलिकति मेरो टार्गेट भनेको चाहिँ यो लेभलमा होइन 515, किन भन्दाखेरि यो एउटा डिमान्ड पनि रहेको छ र अलिकति सपोर्ट यदि यहाँहरू तान्नुहुन्छ भने 520 तल चाहिँ एउटा सपोर्ट पनि रहेको छ है त। त्यो हिसाबले पनि मैले आज अलिकति ट्राई चाहिँ गरेको थिएँ होइन, तर खासै कम्प्लिट चाहिँ भएन अर्डर। 515मा ट्राई गरेको थिएँ सोल्टी, तर कम्प्लिट भएन है त। किन भन्दाखेरि यो लेभलमा चाहिँ आएन, तल नै झऱ्यो होइन, अब माथि नै गयो र छोडिदिएँ र ठिकै छ। अब आगामी दिनहरूमा के कस्तो हुन्छ है त। अब सोल्टीमा चाहिँ इमिडिएट 580लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, यो लेभल माथि टिक्नुपर्ने हुन्छ है त। यो लेभल माथि टिक्ने बित्तिकै फेरि सोल्टीले चाहिँ नयाँ हाईहरू होइन बनाउँदै जाने र अझै राम्रो पर्फर्म गर्दै जाने हामीले त्यो देख्न सक्छौँ। र अब यहाँहरूको स्टकको एनालाइसिस गरौँ के कस्तो छ त। यहाँहरूले लास्ट भिडियोमा हाम्रो युट्युबको सेक्सनमा सोध्नु भएको थियो सोना र सिजिएच होइन। र सोनाको हेरिहालौँ, सोना रहेको छ म्यानुफ्याक्चरिङ सेक्टरको, त्यसमा पनि सिमेन्ट होइन। सिमेन्टमा अब कुरा गर्छौँ भने चाहिँ सोना खासै त्यस्तो राम्रो बढ्न सकेन है त। किन भन्दाखेरि म्यानुफ्याक्चरिङमा अलिकति एक्सपेक्टेसन थियो मेरो होइन, जस्तै कि 22 अप्रिल अलिकति ध्यान दिनु होला होइन, 22 अप्रिलतिर यतातिर है त सर्वोत्तमसँग एकचोटि चाहिँ हामी दाँचौँ है त सिसिसीबाट हामीले सामान किन्दाखेरि दाँच्छौँ नि होइन, त्यसरी नै हामी दाँच्छौँ। यहाँ चाहिँ यहाँ कस्तो छ भन्दाखेरि अब सर्वोत्तम 21 अप्रिलतिर यो लेभलमा बाई गरेको थिएँ मैले पर्सनल ट्रेडहरू, त्यसै गरी यो माथि पनि अझै एक दुईवटा बाई चाहिँ गरेको थिएँ होइन, र सर्वोत्तम गएको पनि थियो तपाईँको, राम्रो गयो होइन। तर अझै माथितिर जुन यो ब्रेक गर्नुपर्ने थियो त्यो जान सकेन, यो लेभलमा सप्लाई थियो होइन, त्यहाँबाट नै झऱ्यो। तर जुन अघि हामीले सोनापुर हेऱ्यौँ है त, सोनापुर चाहिँ अब यही दिनबाट 22 अप्रिलबाट यसरी घटेको छ, यानि कि अन्डर पर्फर्मिङ रहेको छ है त। र फेरि बढ्दाखेरि पनि तपाईँको खासै धेरै नबढ्ने र एउटै रेन्जमा चाहिँ बसिरहेको छ। भनेपछि सोनापुर यदि मसँग थियो भने म चाहिँ के गर्न सक्छु भन्दाखेरि होइन, अब यो लेभलभन्दा जस्तै कि 480 माथि चाहिँ अब जानु पर्यो, एउटा मार्केटै जानु पर्यो, नेप्से नै बढ्नु पर्यो। अर्को भनेको म्यानुफ्याक्चरिङ सेक्टरमै एउटा राम्रो चार्मिङ प्लस भोल्युम आउनु पर्यो होइन। र अर्को भनेको अझ सिमेन्टीमा अझ आउनु पर्यो, सिमेन्टी हाम्रो चारवटा छ होइन, चारवटामा पनि बढ्न थाल्यो भने जस्तो कि अहिले होटलहरूमा अब सोल्टी बढ्ने बित्तिकै टिआरएस पनि आउने, केडिएल पनि आउने, त्यसरी आउँछ नि होइन। अरू पनि तपाईँको फलो गर्दै त्यसलाई पछि समाउने हिसाब फलो गर्दै आउँछ, त्यो हिसाबले त्यसरी जाने बेला चाहिँ हामी हेर्छौँ। त्यो जाँदाखेरि सोनापुर होइन अब जान सकेन, किन भन्दाखेरि आफूसँग भएको स्टक त एउटा राम्रो तपाईँको बढ्नेवाला स्टक हुनु पर्यो, राम्रो पर्फर्म गर्नेवाला स्टक हुनु पर्यो नि होइन, आफ्नो त्यत्रो मेहनतको कमाइ होइन, त्यो हिसाबले हामीले त्यसरी जानुपर्ने हुन्छ। अब खासै बढ्न नमान्ने ती स्टकहरूमा राखेर त काम भएन होइन, त्यो हिसाबले हामीले त्यसरी जानुपर्ने हुन्छ। र अब 480 माथि चाहिँ अब जुन अघि मैले भनेको कन्डिसनहरू म्याच गर्यो र कन्टिन्युएसन प्याटर्नहरू बन्यो भने मात्रै यसमा चाहिँ फेरि थप्ने, यदि धेरै माथि 480 भन्दा माथितिरको प्राइस हो भने होइन। र त्यो थपिसकेपछि फेरि अब केही अलिकति मार्केटमा त अब अघि जस्तो डाउन ट्रेन्डहरू अलिकति रिभर्सलहरू आउन सक्छ, त्यो बेला चाहिँ अब सोनापुर चाहिँ यदि गएन होइन, जस्तो कि अब अरू सर्वोत्तम चाहिँ 20-30% गयो, सोनापुर चाहिँ 10-15 मात्र गयो भने त काम भएन होइन। अनि त्यो हिसाबमा चाहिँ अब घट्ला जस्तो देखियो भने सोनापुर बेचिदिने, अनि जुन चाहिँ कुन चाहिँ राम्रो पर्फर्म गरिरहेको छ त्यसमा चाहिँ अनि सिफ्ट गर्ने, त्यसरी पनि अलिकति डाइभर्ट चाहिँ गरिराख्नुपर्ने, रोटेट चाहिँ गरिराख्नुपर्ने हुन्छ है त। त्यसरी चाहिँ हामीले विचार गर्नु पर्यो। अब सोनापुर धेरै समय यसरी चाहिँ साइडवेज होइन, ठुलो टाइम फ्रेममा साइडवेज बसेको देख्न सक्छौँ। अब सोनापुरमा चाहिँ अहिलेलाई चाहिँ इमिडिएट अलिकति केही हदसम्म 450 को लेभलले चाहिँ टिकाइरहेछ, तर अब धेरै यो लेभलले चाहिँ होइन बढ्न सकेन भने टिकाउला जस्तो छैन। हामीले यो लेभलभन्दा तलतिर 420 भन्दा तलतिर चाहिँ अब सोनापुर हेर्नुपर्ने हुन्छ, यदि आगामी दिनहरूमा अलिकति स्ट्रङ न्यारेटिभ बजारै बढ्न सकेन होइन, त्यो भयो भने चाहिँ है त। त्यसै गरी चन्द्रगिरी हेरौँ, चन्द्रगिरी होटल सेक्टर रहेको छ र होटलमा पनि अब सोल्टीसँगै दाँच्छौँ भने पनि खासै त्यस्तो राम्रो चाहिँ छैन होइन। अब चन्द्रगिरी अलिकति यसमा चाहिँ घट्दाखेरि पनि धेरै घट्ने होइन, जुन यो घटिसकेपछि प्लेयरहरू एक्जिट भइसकेपछि अब यसरी अब फेरि अर्को प्लेयरले चाहिँ यसमा चाहिँ एकुमुलेट गरिरहेको चाहिँ छ। अब उहाँहरूले चाहिँ कति समय यसलाई चाहिँ यसरी लग्छ त्यो चाहिँ अब कसैलाई पनि थाहा हुँदैन, उहाँहरूलाई थाहा हुन्छ होइन। अब हामीलाई चाहिँ कहिले थाहा हुन्छ भन्दाखेरि अब बिस्तारै यसमा चाहिँ हायर लोहरू बनाउँदै जाने र यो हाईभन्दा माथि ब्रेक गर्दै जाने र बजार घट्दाखेरि पनि कम कम गर्ने, सानो सानो क्यान्डलहरू बढ्ने होइन, र बिस्तारै माथि माथि नै टिक्ने, त्यो बेला चाहिँ बल्ल हामीले चाहिँ इन्ट्री हेर्नुपर्ने हुन्छ क्या। किन भन्दाखेरि अब हामीले चन्द्रगिरी मात्रै सबै आफ्नो पोर्टफोलियोमा त लगाउन पनि सकिँदैन, प्लस लगायो भने त्यो भनेको हाई रिस्क पनि हुन्छ, अलिकति डाइभर्सिफिकेसनहरू पनि हामीले गरिराख्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले मार्केटको फ्लक्चुएसनहरू र प्लस अझ हामीले प्रायोरिटी भनेको जुन राम्रो पर्फर्म गरिरहेको छ त्यसमा चाहिँ जान्छौँ। र पछि मानिलियो सोल्टीले चाहिँ राम्रो पर्फर्म जस्तो हुने भयो भने अहिले 860मा किन्नुभन्दा पछि गएर चाहिँ राम्रै जाने हो भने 1000भन्दा माथि किनेर पनि तपाईँको त्यस्तो केही हुनेवाला छैन, अझ राम्रै नै हुन्छ कि। अब प्राइस दाँच्छौँ भने चाहिँ महँगोमै पछि बढ्ने नै भयो भने महँगोमै किनेर पनि अझ महँगोमा चाहिँ हामीले बेच्न पाइयो कि होइन। अहिले सस्तोमा बेचेर अब फेरि नबढ्ने कन्फर्मेसन केही छैन भने सस्तोमा किने जस्तो लाग्छ, फेरि तलतिर आइदिन्छ होइन। त्यसरी चाहिँ अलिकति ख्याल गर्नुपर्छ है त। र आज यही नै छ समग्र नेप्से, त्यसै गरी विभिन्न सेक्टर र यहाँहरूले सोध्नु भएको स्टकको चाहिँ एनालाइसिस चाहिँ आज सेयर गरेको छु र यी एनालाइसिसहरूबाट चाहिँ आजको यो भिडियोमा कभर गरेको छु। र यदि यहाँहरू चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई फेसबुकमा मेसेजहरू पनि गर्न सक्नुहुन्छ, के कस्तो गर्न सकिन्छ होइन। त्यसै गरी टिकटकमा पनि हामी भिडियोहरू राखिरहेको हुन्छौँ, टिकटकमा पनि यहाँहरू चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ र युट्युब त हाम्रो छँदैछ है त। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।